आज म तपाईहरुलाई देखाउँदैछु कटहरको तरकारी सजिलोसँग पकाउने तरिका। कटहरलाई मजाले तासेर काटेर त्यसमाथि प्याज राखिदिने अनि चाहिने अनुसार त्यसमा कति आवश्यकता पर्छ त्यति नुन राख्ने अनि त्यसमा कति आवश्यकता हुन्छ त्यति बेसार पनि राखिदिने। अब त्यो क्वान्टिटी अनुसार हुन्छ, तपाईसँग धेरै छ भने धेरै बेसार धेरै नुन चाहिन्छ है। अनि मसला पनि राखिदिने। अब थोरै क्वान्टिटीमा छ भने त्यही किसिमले थोरै मसला नुनहरू राख्न सक्नुहुन्छ, थोरै खुर्सानी पनि राख्न सक्नुहुन्छ। यदि खुर्सानी हजुरहरूलाई मनपर्छ भने बच्चा बच्ची छैनन् भने पिरो खान सक्नुहुन्छ भने खुर्सानी पनि राख्दा हुन्छ। अब त्यसलाई मजाले मोल्ने, त्यसमा हल्का तेल पनि राखिदिने, किनकि हामी त्यसलाई पकाउँदाखेरि हामी तेल राख्दैनौँ कि यसमा पहिला नै मुसेर त्यसमा तेल सबै पुर्याएर सबै कुराहरू मरमसलाहरू पुर्याउने गरी त्यसमा मजाले त्यसलाई मोल्ने। म भनेकै छु हजुरहरूलाई म छुट्टै किसिमले आज पकाउन सिकाउँछु भनेर। यो नयाँ तरिका हो, यो मम्मीको रेसिपी हो, म चाहिँ हजुरहरूलाई बताउँदैछु। अब त्यसलाई पुग्ने गरी कति चाहिन्छ त्यति तेल पनि राख्ने। अर्कलमा त आफै परिहाल्यो है, कति चाहिन्छ कति तरकारी छ त्यही अनुसारले राख्नु पर्यो। हामीले पछि पकाउने बेलामा चाहिँ हामीले केही राख्दैनौँ कि यसलाई। यस्तो तरिकाले हामीले अब यसलाई सबै मरमसला सबै राखिसकेपछि मजाले मिक्स गरेर त्यसलाई हामीले कुकरमा राख्ने हो। सबै मरमसला राखिसक्यो, नुन खुर्सानी प्याज तेल सब परिसक्यो। हामीले यसलाई जिरा सिरा राखेर अनि त्यसलाई तेलमा तड्का चाहिँ लगाउँदैनौँ, किनकि तेलहरू सबै मसलाहरू पहिला नै परिसकेको छ। त्यही भएर यसलाई राम्रोसँग अब थोरै पानी राखेर अनि त्यसलाई ढाकेर अनि ढक्कन लगाएर त्यसलाई थोरै पानी एकदम थोरै राख्नुपर्छ। अनि 3 सिटी जस्तो लगाउनु, 3-4 सिटी लगाएपछि त्यो पाक्छ। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो भयो। अब यो चाहिँ पाक्यो, एकदम खानको लागि रेडी भइसक्यो। तर यसमा अझै ट्विस्ट बाँकी छ। यसमा हामी अब के गर्छौँ हेर्नुहोस्, यसमा अझै हामी केही एड गर्छौँ। हामी चाहिँ छुट्टै तरिकाले बनाएको भने चाहिँ मैले पानी एकदम थोरै राखेको भएर हल्का हल्का ब्राउन कलरको देखिएको छ, डढ्न लागे जस्तो, तर डढेको चाहिँ थिएन, देख्न सक्नुहुन्छ। अब त्यसमा हामी दही एड गर्छौँ। दही राखेर अनि यो नयाँ तरिकाले पकाउँदैछौँ भनेर मैले पहिला नै भनेको थिएँ। होइन त भने त हामी सधैँ पकाउने त तेलहरू राखेर पहिला नै मरमसलाहरू फुराएर तब मात्र हामीले पकाउने गरिन्छ, तर यो छुट्टै तरिकाले पकाएको हामीले। अब यो चाहिँ दही राखेर त्यसलाई मजाले चलाइदियो अनि यो खानको लागि चाहिँ रेडी भइसक्यो। अनि हामीले चाहिँ मैले यो थोरै दिन अगाडि बनाएको भिडियो आज पोस्ट गर्दैछु एडिट गरेर अनि भोइस ओभर गरेर। धन्यवाद। मिठो भएको थियो एकदम खाँदाखेरि। Thank you.